यो चाहिँ खतरनाक नै हुन्छ कि के हो तर। Hello guys, welcome to my new video. अनि केरावानमा धेरै धेरै स्वागत छ। म चाहिँ आज यहाँ पुरै बारीतिर आइरहेको छु। अब चाहिँ अलिकति गर्मी लाग्न थाल्यो नि त, त्यही भएर अब बारीमा यसो सागसब्जी रोप्नुपर्छ। त्यही भएर मैले चाहिँ यहाँ आएर यति चाहिँ बनाइसकेँ। अनि मैले चाहिँ यसो भिडियो पो खिचौँ जस्तो लाग्यो कि, त्यही भएर भिडियो बनाउनु लागेँ। यसरी चाहिँ मैले यिनीहरू सबै उखालेर, यो चाहिँ अकबरे खोर्सानी र सिस्नु थियो, त्यो सबै उखालिसकेर यति खनिसकेको छु। मैले चाहिँ यहाँ छन सिसी कफीबाट यो कफी त्यो के अरे कफी थिचेर उसको त्यो के भन्छ यस्तो चाहिँ जसले लगाइ नै हुँदो रहेछ, त्यहाँ बाहिर राखिरहेको हुन्छ यसरी प्याक पारेर, अनि लान्छौँ है भन्यो भने चाहिँ पाउँदो रहेछ। त्यही भएर म चाहिँ लिएर आएको छु यसरी छर्नुलाई। मल हुन्छ, राम्रो मल हुन्छ अरे यसको। यसरी छरिराख्नु पर्यो। छर्नै अप्ठ्यारो भयो, अझै गर्नु पर्यो बरु। मैले त उता पनि अलिकति छरेर आएको, अझै एक प्याकेट त छ, फेरि जाँदा पनि ल्याउनु पर्यो। कस्तो राम्रो देख्दो रहेछ क्या यी मल जस्तै पनि बास्ना नि कफीको मक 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 आइरहेछ। अनि यसलाई अलिअलि छरिराखेर साग रोप्नु पर्यो। अब सुरुमा खाने त यहाँ साग नै हो। अब चाहिँ सागहरू छरे पनि हुन्छ होला, अझै चाहिँ छर्दिनँ म, अर्को हप्ता छर्नेछु। अनि अब माथिल्लो बारी जानुपर्ने हुन्छ। यहाँ हाम्रो कुखुराको खोर, एउटा मात्रै कुखुरा छ, पर सुतिरहेछ। सबै सफा गर्नुपर्ने हुन्छ, यहाँ पुरै फोहोर छ। अनि मेरो बारी चाहिँ यता हो। अब यतातिर चाहिँ उखेलिदिनु भएछ मेरो बुढाजीले, अलि चाहिँ उखाल्नु भएछ। अब म यिनीहरू चाहिँ यसो खनिराख्नु पर्यो, अनि यो उखाल्नु पर्यो, अनि खनिराख्नु पर्यो। यो चाहिँ मल हो, यो मल छर्नु पर्यो। यिनीहरू सबै उखाल्नु पर्ने छ क्या, बिजोग भद्रगोल छ। बल्ल चाहिँ अब अलि दिन ऊ भइसक्यो नि त, फेरिसक्यो, रात हुन लागिसक्यो। अनि यसपालि हिउँ बेसी परेर त्यो हिउँ चाहिँ पुरै यसरी रुखमा बसेर रुखले बोक्नु नसकेर यसरी रुखहरू पुरै लडेको छ। यी हेर्न सक्नुहुन्छ यस्तो भएको छ। अनि यताको रुख सबै लडेर चाहिँ यता आएर छोपिदिएको थियो यसरी। अनि हिजो बुढाले आएर काठकोट पारिदिनु भएछ यहाँ यसरी। यो अब पछि यसलाई यो हाम्रो कम्पनीतिरको चाहिँ होइन, यताको रुख यता ढलेछ क्या, अनि यता हाम्रो बारी चाहिँ यता हो, अनि चाहिँ छोपिदिएछ। ए बुढाले टोपी पनि यही छोड्नु भएछ। अनि यिनीहरूले गर्दा चाहिँ हाम्रो बारी यस्तो भएछ। अब यतातिर पुरै मकै रोप्नुपर्छ। यो अघिल्लो वर्षको मकैको बोटहरू यत्तिकै छ, खुर्सानीको बोटहरू। यो चाहिँ के भन्छ कटुसको बोट हो, यो पनि यता यता आइरहेको थियो, ठिकै भएछ। यो चाहिँ लडेर हाम्रो बारी छोपिसकेको थियो। अझै यो हाँगा चाहिँ काट्नु भए हुन्थ्यो होला, त्यही एउटा हाँगा चाहिँ चट्टै पार्यो भने राम्रो हुन्थ्यो। यता त आज आइपुग्दिनँ होला, तलको बारीकोसम्म चाहिँ म भ्याइसक्छु। अब राति हुन लागिसक्यो। सो साथीहरू, मेरो बारीतिर अब आउने बेला आइसक्यो। यो फुल चाहिँ अब एक हप्ता डेढ हप्तातिर दामी फुल्नु सक्छ, किनभने यसरी उसको कोपिलाहरू लागिसकेको छ। कस्तो दामी न दामी फुल्छ। यहाँ चाहिँ मेरो फुलबारी हो, फुलहरू यस्तो भएको छ। यति चाहिँ आज म सोरसार गरेर जानु पर्यो। यति मात्रै गरिराख्यो भने पनि माथिको एक दिनमा ट्याक्कै भइहाल्छ। पुरै यसरी खानुपर्ने हुन्छ, तर अझै पनि हिउँ मजाले मुनि मुनि चाहिँ नबिलिरहेछ कि के हो, अनि उखेल्नु चाहिँ अलिक गाह्रो गाह्रो भइरहेछ। खाँदा मात्रै मिठो नि, काम गर्नु कति गाह्रो। Oh my God, यो त उखाल्नु गाह्रो रहेछ, यस्तो उखाल्नु पर्यो। यो त भाँचिनु पर्यो।
बल्ल बल्ल मैले चाहिँ उखालिसकेँ यतातिर चाहिँ। अनि यहाँ एक बोट बाँकी रहेछ, यसलाई नि उखाल्नु पर्यो। यहाँ हिजो एउटा कोदालो किनेर ल्याएको, अस्ति पहिलाको चाहिँ यो खुस्किया खुस्की गरेको थियो, फेरि बुढाले बनाइदिनु भएछ। यो चाहिँ खतरनाक नै हुन्छ कि के हो, तर चलाउनु चाहिँ यो सजिलो हुन्छ है। खन्नुलाई चाहिँ चकचक यसले खन्छ। यो चाहिँ दुईतिरै भएको भएर अलि अप्ठ्यारो चाहिँ अप्ठ्यारै थियो। अनि उसको यो बिट पनि खुस्के खुस्कै थियो कि, तर यो बनाइदिनु भएछ फेरि बन्दुक जस्तो बन्दुकको बनाइदिनु भएछ के हो। यो एक बोट चाहिँ यहाँ कसरी रह्यो, आमै नकाट्दो रहेछ। यसलाई उखेलिदिनु पर्ने हुन्छ कि यसरी। खाँदा त मिठो, काम गर्दा त कति गाह्रो। हेर्नु अहिले यस्तो छ, अब एक महिना डेढ महिनामा यो पुरै हरियाली हुन्छ। अनि म फेरि तपाईँलाई देखाउँछु। बारीमा आउनु चाहिँ मलाई लास्टै रमाइलो हुन्छ। मेरो पारा चाहिँ यस्तै भइसक्यो, हिलो धुलो माटो। खाँदा मिठो, काम गर्दा गाह्रो, के गर्नु, तर रमाइलो लाग्छ मलाई चाहिँ खेती। यो सागसब्जीहरू लगाएर आफैले खानुलाई चाहिँ साह्रै रमाइलो। मेरो छिदोङ्गी फेरि तल पुरा घाम तापिरहेछ, अर्को उसको साथी नि आइरहेछ। छिदोङ छिदोङ्गी छिङ्गु वास्स। हामीले पालेको बिराली पछ्याइन्छ, जता गयो टोइलेट गयो टोइलेटमै आउँछ, बारी आयो बारीमै आउँछ। रमाइलो छ बिरालोलाई पनि। यस्तो उराड लाग्दछ नि अहिले त। हरियो भनेको त्यो के भन्छ, सल्लाह भन्दा अरू केही छैन, अरू त सबै त्यस्तै, तर यो चाहिँ फुल्नु लाग्यो। मैले चाहिँ आधाउधी चाहिँ खनिसकेँ यसरी, निकै गाह्रो पनि भयो। अब यता चाहिँ बाँकी र यसलाई चाहिँ म अर्को हप्ता मात्रै खन्नु पर्यो। यतिर अनि माथि माथि पनि बारी छ यहाँनिर, त्यसलाई चाहिँ म पछि पछि होइन अर्को हप्ता त जसरी नै सोरसार गरेर खन्नुपर्छ। अनि यो मल पनि छर्नुपर्ने, तर यो मल बिचबिचमा चाहिँ आइसै भइरहेको रहेछ चाहिँ, त्यही भएर अलिकति अलि भएको चाहिँ मैले छरेँ यता तलतिर चाहिँ। अब यतातिर साग रोप्नुपर्ने हुन्छ। फाइनली साथीहरू म चाहिँ यो सोरसार गर्न सकिसकेँ यसरी। अब यत्तिकैमा यो लिएर रोप्ने, मल हाल्ने त्यति हो, खन्ने रोप्ने। अनि यताको जङ्गल चाहिँ पुरा लडेर यता बारी थिचेको थियो, यसरी काटेर चाहिँ बारी निकालियो। अनि एउटा खुसीको कुरा चाहिँ के रह्यो भने यहाँ मेरो सिस्नो थियो, अनि यो सबै जङ्गलले थिचिँदा पातहरूले थिचिँदा चाहिँ यो सिस्नो चाहिँ अलि जोगिएर यसभित्र बाँच्ला जस्तो पनि देखियो, त्यही भएर मैले उखालिनँ, यतिकै काटिरहेको छु। अब हेरौँ पछि यदि बचिहालेछ भने मैले तपाईँलाई देखाउने नै छु। आजलाई चाहिँ म मेरो काम यति थियो, सकियो। अब चाहिँ मैले यो बारीतिर के के रोप्छु म पछि तपाईँलाई देखाउँदै जाने नै छु। अनि अर्को कुरा पनि यहाँ मेरो बारीमा अहिले हरियो भनेदेखि यहाँ यो प्याज छ, यो यतिकै यसको पात खाने, बोट खाने, पात खाने प्याज। अनि अर्को यहाँनिर यो त जहिल्यै बचि नै हाल्छ, यो मर्दैन जति हिउँमा पनि। यो पनि यसभित्र के अरे पातहरूले छोपेर पुरै केही ननिस्किने थियो, यसो पात सात सोरेको टक्कै आइरहेको रहेछ यो पनि। र साथीहरू हेर्दै गर्नुहोला मेरो बारीको भिडियो चाहिँ अब आइ नै राख्छ। आजलाई चाहिँ म यहीँनिर बाई बाई भन्छु।